हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म ढिला नगरिकन तपाईँहरूलाई अब कुनै पनि तपाईँहरूले आफ्नो भिडियो चाहिँ युट्युबमा लगाइसक्नुभयो र त्यसमा कुनै पनि बिचमा चाहिँ अब तपाईँहरूले कुनै चाहिँ अब लाउन चाहनु नभएको भिडियोहरू चाहिँ अब होइन, भिडियो अथवा बोलेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मिस्टेकली लगाइदिनु भयो र त्यसलाई चाहिँ कसरी ट्रिम गर्ने अथवा त्यसलाई चाहिँ कसरी काटेर चाहिँ मिलाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। अब ट्रिम कसरी गर्ने, काट्ने कसरी होइन, अपलोड भइसकेको भिडियोलाई भनेर मैले त्यस विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँहरूलाई चाहिँ म डाइरेक्ट मेरो ढिलो नगरिकन मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर
देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ मैले यहाँतिर चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेँ। तपाईँहरूसँग कि त सफारीबाट वाइटी स्टुडियो ओपन गर्नुभए पनि हुन्छ अथवा क्रोमबाट। म चाहिँ क्रोमबाट ओपन गरेर देखाउँछु। त्यसपछि मेरो चाहिँ यहाँ अलरेडी वाइटी स्टुडियो चाहिँ तपाईँको यहाँ मैले सर्च गरिसकेको छु र यसलाई थिच्नु होला। यसलाई थिचिसकेपछि यहाँ तपाईँहरूको चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ डेस्कटप साइटमा चाहिँ तपाईँको च्यानल देखाउँछ होइन। यहाँ देखाइसकेपछि माथि यहाँ थ्री डटमा थिच्नु होला। थ्री डटमा थिचिसकेपछि यहाँ सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ कन्टेन्टको अप्सन छ, यहाँतिर कन्टेन्टमा थिच्नु होला होइन। कन्टेन्टमा थिचिसकेपछि यहाँतिर तपाईँहरूले जति पनि भिडियो लाउनु भएको छ यहाँ यसरी सबै देखाउँछ होइन। यहाँतिर देखाएको मध्ये अब म चाहिँ यो फर्स्ट भिडियो चाहिँ तपाईँहरूलाई ट्रिम एन्ड कट गरेर देखाउँछु होइन। यहाँतिर म थिच्छु। यहाँतिर थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ छेउमा पेन्सिलको जस्तो आइकन देखाएको छ होइन। पेन्सिलको जस्तो आइकनमा थिच्नु होला। यहाँ थिचिसकेपछि अब म फेरि यसलाई यस्तो जुम गर्दिनँ, जुम कम गर्छु होइन। यहाँतिर थिचेपछि फेरि थ्री डटमा थिच्नु होला। थ्री डटमा थिचिसकेपछि यहाँ थर्ड नम्बरमा एडिटर भन्ने अप्सन छ, त्यहाँ थिच्नु होला है त। यहाँ थर्ड नम्बरमा, फर्स्ट सेकेन्ड थर्डमा एडिटरमा थिच्नु होला है। एडिटरमा थिचिसकेपछि अब यहाँबाट तपाईँहरूले एकदम छिटो हुन्छ यो चाहिँ। यहाँ थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडिट भनेर देखाएको छ, यहाँतिर ट्रिम एन्ड कट भन्ने देखाएको छ है, देख्न सक्नुहुन्छ। यहाँतिर मेरो भिडियो पनि लोडिङ भइरहेछ होइन। ट्रिम एन्ड कटमा चाहिँ यसरी ठक्क थिच्नु होला। यहाँ थिचिसक्नु भइसकेपछि तपाईँहरूले कतिदेखि चाहिँ कतिसम्म चाहिँ अब कति मिनटदेखि कति मिनटकोमा चाहिँ तपाईँहरूले चाहिँ कट गर्न चाहनुहुन्छ त्यो जुन भिडियो क्लिप छ, त्यो चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँतिर यसरी सिलेक्ट गर्दै जान्छु। सिलेक्ट गर्दै जाने बेलामा यहाँबाट यस्तो हेर्छु। अब मलाई यहाँ 3 मिनटदेखि तपाईँको 3:20सम्म चाहिँ मैले गर्नुपर्ने छ। यहाँतिर देख्न सक्नुहुन्छ 3 मिनट 6देखि अब यता पनि जानु होला। यहाँबाट गइसकेपछि यति यो पछाडिको पनि यसरी तान्नु होला। तानेर यहाँ हेर्नु होला है त, माथि यहाँ माथि हेर्नु होला 4मा छ। म अब यहाँबाट यहाँ जुम पनि गर्न सक्नुहुन्छ, छेउमा यसरी यसरी ट्याक्क तानेर जुम पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँतिर जुम गर्दिनँ अहिले होइन, तर तपाईँहरूको लागि म देखाउँछु। यहाँबाट यसरी जुम पनि हुन्छ है तपाईँहरूको, देख्न सक्नुहुन्छ होइन। अनि यहाँतिर चाहिँ यति गरिसकेपछि अब म 3 मिनटदेखि धेरै गर्दिनँ, म 3 यहाँ अलिकति जुम गरेर 3 मिनटदेखि 3:20 सेकेन्डसम्म चाहिँ गरेर देखाउँछु तपाईँहरूलाई होइन। यहाँ थिच्छु। यहाँ थिचेपछि अब तपाईँहरूलाई यहाँ देखाउने चक्करमा मेरो यहाँ बिग्रिसक्यो है। यसरी यसरी तान्नु होला तपाईँहरूले आफ्नो मोबाइलमा होइन, जुम गरेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। म यति 3:20सम्म गर्छु होइन, 3 मिनटदेखि यहाँ देख्न सक्नुहुन्छ यतिसम्म मैले गरेँ, 3:23सम्म नै गरिदिन्छु तपाईँहरूलाई देखाउनुको लागि। अनि त्यसपछि यति गरिसकेपछि यहाँतिर अब प्रिभ्यू भनेर चाहिँ यहाँतिर देखाउँछ है त। अब तपाईँहरूले चाहिँ कति चाहिँ कट गर्न चाहनुहुन्छ होइन, तपाईँहरूले कति कट गरेर चाहिँ त्यो चाहिँ फाल्न चाहनुहुन्छ, यो चाहिँ यहाँ देखाइरहेछ होइन। यहाँतिर प्रिभ्यूमा जानु होला। प्रिभ्यूमा गइसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ यो देखाइरहेछ होइन। अनि यहाँतिर अब भिडियो क्लिप भनेको यही हो। तपाईँहरूले यहाँबाट साउन्ड पनि तपाईँहरूले थप्न सक्नुहुन्छ, बन्द पनि गर्न सक्नुहुन्छ होइन। यहाँतिर हेरौँ, यो देखाइरहेछ मेरो होइन। यहाँदेखि यो सबै देखाउँछ। सबै देखाइसकेपछि यहाँतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँसम्म 3:06सम्म छ है मेरो, 3:06सम्म छ।
यता पनि फाट्नु बाँकी छ यार, पाती त गाइज।
यी सबै यहाँतिर देखाइरहेछ, देख्न सक्नुहुन्छ। यो अब कति चाहिँ तपाईँहरूको ट्रिम हुन्छ भनेर होइन। यहाँदेखि कतिदेखि कति भनेको छ, 3:20देखि 3:25 देखाइरहेछ है, यहाँतिर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले अब यहाँतिर थिचेर एकचोटि फेरि प्ले गर्नु होला होइन।
के डन बोलते हमारा
प्ले गरिसकेपछि यहाँतिर ठ्याक्क यतिमा आउँछ।
काम के डन बोलते।
अनि यसलाई ब्याक गर्नु होला। ब्याक गरिसकेपछि यहाँ प्रिभ्यूमा थिच्नु होला। प्रिभ्यूमा यो देखाइरहेछ, अघि पनि मैले तपाईँहरूलाई भनिहालेँ।
Hello guys.
अब यति गरिसकेपछि यहाँदेखि तपाईँहरूको कतिसम्म चाहिँ हुने भयो, यहाँदेखि 3 उसदेखि 3, मलाई चाहिँ 3:06देखि 3:25 33, कतिसम्म गरेँ मैले, 3:22:25सम्म गरेको रहेछ। यो तरिकाले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँतिर ठ्याक्क गरेर न्यू कट थिच्नुभयो भने फेरि अर्को पनि कट गर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ भनेको छ 3:25, 3 यहाँ देख्न सक्नुहुन्छ है त। वान कट भनेको 3:25देखि 3 उससम्म मात्र देखाएको छ। अब यसलाई यसरी तान्नुहोस्, यो रातोलाई ठ्याक्कै यसरी न्यु कट गर्ने। त्यसपछि माथि यहाँ देखाउँछ है तपाईँहरूको, यहाँ 3:05देखि चाहिँ तपाईँहरूको के अरे 3 मिनट 5 सेकेन्डदेखि 3 मिनट 25 सेकेन्डसम्मको चाहिँ तपाईँहरूको कट हुन्छ है त। अब यहाँतिर प्रिभ्यूमा जाउँ। प्रिभ्यूमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ अब चल्छ है बिस्तारै। यहाँ यो नेटको कारणले हो होइन। यो गर्नु भइसकेपछि तपाईँहरूले यसलाई यसरी त्यसपछि थिच्नु होला। त्यसपछि यहाँतिर डिलिट गर्नु होला, डिलिट कट भन्नु होला, डिलिट कट गरिदिनु होला होइन। यति गरिसकेपछि तपाईँहरूले यहाँ सेभमा थिचिदिनु। त्यसपछि "I acknowledge that this change are permanent" भनेको छ, कन्फर्म चेन्ज गरिदिनुहोस् है। यति गर्नु भइसकेपछि अब तपाईँको चाहिँ बिस्तारै चाहिँ युट्युबले तपाईँको भिडियो चाहिँ जतिदेखि जतिसम्म हो, जतिदेखि होइन, जति मिनटदेखि जति मिनटसम्म, जस्तै 2 मिनटदेखि तपाईँको 5 मिनटसम्म राम्रो खालको क्लिप छैन अथवा के के बोल्नुभएको छ भने त्यसलाई काट्न सक्नुहुन्छ। यसरी नै चाहिँ तपाईँहरूले एकदम सजिलो तरिकाले चाहिँ आफ्नो जुन भिडियोहरू हुन्छ अपलोड गरिसकेपछि चाहिँ तपाईँहरूले काटेर मिलाउन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो यति नै होइन। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यो मेरो भ्लग च्यानल हो, यसमा पनि तपाईँहरूले सपोर्ट दिनु होला भन्दै आजको लागि भिडियो यति नै। हस् त, okay, bye bye, see you next video.